बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
लाग्नु त बहुत सम्मको रिस लागेको छ, लाग्नु त बहुत सम्मको रिस लागेको छ, के गर्नु जब नखाएको विष लागेको छ। नआउँदो रहेछ दिन दशा निम्तो दिएर, नआउँदो रहेछ दिन दशा निम्तो दिएर, नआउँदो रहेछ दिन दशा निम्तो दिएर, मलाई मेरो किस्मत हेर्दा ठिस लागेको छ, के गर्नु जब नखाएको विष लागेको छ। दुश्मनसँग मलाई रत्तीभर डर छैन, दुश्मनसँग मलाई रत्तीभर डर छैन, किनकि छुरा हान्न आफ्नै मानिस लागेको छ, के गर्नु जब नखाएको विष लागेको छ। तिम्रा सराप र कुभलोले केही हुँदैन, तिम्रा सराप र कुभलोले केही हुँदैन, मेरो शिरमै दैवको आशिष लागेको छ, के गर्नु जब नखाएको विष लागेको छ। कस्तो लाग्यो मडारिदो कालरात्रि टरेपछि, कस्तो लाग्यो मडारिदो कालरात्रि टरेपछि, यस्तो लाग्यो मडारिदो कालरात्रि टरेपछि, बल्ल त जिन्दगीमा झिसमिस लागेको छ, के गर्नु जब नखाएको विष लागेको छ। सुख पाएँ भन्दैमा नमात्तिनु महोदय, सुख पाएँ भन्दैमा नमात्तिनु महोदय, भरे फर्किन्छ दुःख अहिले अफिस लागेको छ। लाग्नु त बहुत सम्मको रिस लागेको छ, के गर्नु जब नखाएको विष लागेको छ। युनाइटेड अरब इमिरेट्स UAE बस्दै आउनुभएका गजलकार एसपी माथवरको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोसँगै हरेक बुधबार राति 9:15 बजे कार्यक्रम बुलबुल काठमाडौँमा रहेको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएम, त्यसैगरी गोर्खाको चोइस एफएम, रेडियो बैतडी 95.4 मेगाहर्ज, नवलपरासीमा रहेको रेडियो सुनवल 90.7 मेगाहर्ज र तनहुँको रेडियो ढोरबाराही 103.8 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको छ। आजको बुलबुलमा पनि हामी तपाईँले पठाएका केही गजल र केही रात्रिगन्थनका साथ तपाईँका प्रतिक्रियाहरू प्रस्तुत गर्छौँ। बुलबुललाई लाइभ गर्ने हो भने यसको ठूलो महत्त्व हुन्छ। धेरैले हामीलाई भनिरहनुहुन्छ, सुझाव दिनुहुन्छ। त्यसैले लाइभ गर्ने रहरले गत हप्ता हामीले कोसिस गऱ्यौँ, तर त्यति धेरै सफल हुन सकेन। सुरुवातको चरण त ध्वस्त नै भयो। आवाज प्रसारण नभएर एउटा अप्ठ्यारो अवस्था सृजना भयो। त्यसकारण हामी अब केही पूर्व तयारी सकेर मात्रै लाइभ प्रसारणमा आउँछौँ। गत हप्ताको लागि बुलबुलको प्रतीक्षामा बसिरहनुभएका तमाम बुलबुलियनहरूसँग म क्षमा याचना गर्दछु। प्रविधिलाई समयअनुसार पछ्याउन नसकेका कारण हामीले अपेक्षित सफलता पाउन नसकेको कुरालाई अप्ठ्यारो नमानी स्वीकार गर्छौँ। सबैभन्दा धेरै एफएम स्टेसनहरूले गरिदिनु भएको सहयोगका लागि हार्दिक धन्यवाद। तपाईँहरूलाई गत हप्ताको बुलबुल प्रसारणमा परेको अप्ठ्यारोको लागि पनि क्षमा चाहन्छु। प्राविधिक अप्ठ्यारो अवश्य बुझ्नुहुनेछ। सकेसम्म नयाँ वर्ष लागेपछि फेरि एकचोटि लाइभ लिएर आउने हामी कोसिस गर्नेछौँ। एउटा गजल मलाई निकै अगाडिदेखि पठाइरहनु भएको थियो। मिलन नाविकले अमेरिकाबाट nepalighazal.com सञ्चालन गर्नुहुन्छ। उहाँ बुलबुल कम्युनिकेसन.कमको वेबसाइट निर्माणमा पनि उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँको गजलको पालो आज आएको छ। हुन त उसँग फिर्केर बोल्ने पनि मन छैन, हुन त उसँग फिर्केर बोल्ने पनि मन छैन, तर लडाइँ नै गर्ने आफ्नो परिस्थिति झन् छैन। मैले कुनै बाध्यताले आफ्नो स्वरूप बदलेको हुँ, मैले कुनै बाध्यताले आफ्नो स्वरूप बदलेको हुँ। भित्रैबाट हेर, ममा कुनै परिवर्तन छैन, तर लडाइँ नै गर्ने आफ्नो परिस्थिति झन् छैन। तिमी जस्तो देखिन्छौ उस्तै भनेको हुँ तिमीलाई, तिमी जस्तो देखिन्छौ उस्तै भनेको हुँ तिमीलाई। हाम्रोतिर धेरै भूमिका बाँध्ने चलन छैन, तर लडाइँ नै गर्ने आफ्नो परिस्थिति झन् छैन। शुभचिन्तक साथीभाइ आफ्ना सारा छन् तिमीसँग, शुभचिन्तक साथीभाइ आफ्ना सारा छन् तिमीसँग। फेरि के को गुनासो गर्छौ कि साथमा मिलन छैन? हुन त उसँग फिर्केर बोल्ने पनि मन छैन, तर लडाइँ नै गर्ने आफ्नो परिस्थिति झन् छैन। नेपाली गजल.कमका मिलन नाविक, जसले अमेरिकाको एरिजोनाबाट हामीलाई यो गजल पठाउनु भयो, मैले यसलाई वाचन गरेँ। अब अर्को एउटा गजल सिरानचोक गाउँपालिका 3 हर्मी गोर्खा घर भई अहिले समुद्र पारी रहँदै आउनुभएका सलिम मियाको छ। मैले गत हप्ता पनि यी गजलहरू लिएर आएको थिएँ, तर हाम्रो लाइभमा आएको गडबडले गर्दा प्रसारण हुन नसकेका गजलहरूलाई मैले आज प्रस्तुत गर्दैछु र अरू थपेको पनि छु। बाँझो भयो खेतबारी सुन जस्तो बाली हरायो, आधुनिक जमाना आयो हलो जुवा फाली हरायो। कठैबरा मेरो गाउँ देउराली चौतारी एक्लो भएछ, कठैबरा मेरो गाउँ देउराली चौतारी एक्लो भएछ। वन भयो करेसा बारी थोत्रो भयो घरमाली हरायो, आधुनिक जमाना आयो हलो जुवा फाली हरायो। न्याय नपाए गोर्खा जानु भन्थिए क्या शान थियो, न्याय नपाए गोर्खा जानु भन्थिए क्या शान थियो। गोर्खा वहाँ न्यायालय उही इमान्दार गोर्खाली हरायो, आधुनिक जमाना आयो हलो जुवा फाली हरायो। मेरो देशलाई दुख्दा मेरो मन छिया छिया हुन्छ हजुर, मेरो देशलाई दुख्दा मेरो मन छिया छिया हुन्छ हजुर। कतै कर्णाली हरायो त कतै सेती महाकाली हरायो, आधुनिक जमाना आयो हलो जुवा फाली हरायो। सुन्दर हिमाल चुली शिर मेरो चन्द्र सूर्य शान मेरो, सुन्दर हिमाल चुली शिर मेरो चन्द्र सूर्य शान मेरो। लिपुलेख लिम्पिया धुरा रुँदा खै कहाँ नेपाली हरायो, बाँझो भयो खेतबारी सुन जस्तो बाली हरायो, आधुनिक जमाना आयो हलो जुवा फाली हरायो। सलिम मियाको गजलपछि अब प्रवासी सुमनको पालो। हाल टेक्सास अमेरिका बस्नुहुन्छ उहाँ, घर उहाँको घोराही दाङ। तिमीले छोडेपछि केही त फरक परेछ, तिमीले छोडेपछि केही त फरक परेछ, कोही नहुँदा पनि त जिउने आदत परेछ। छोराछोरीलाई अंश पर्यो भागबण्डामा, छोराछोरीलाई अंश पर्यो भागबण्डामा, बा आमालाई जीवनभरको कहर परेछ, कोही नहुँदा पनि त जिउने आदत परेछ। क्षमा याचनाले पनि उजेलिएन आहत मन, क्षमा याचनाले पनि उजेलिएन आहत मन। सोच त दिनमा कति धारिलो वचन परेछ, कोही नहुँदा पनि त जिउने आदत परेछ। सुबास भए आफूभित्र बाँकी सारा गौण हुन्छ, सुबास भए आफूभित्र बाँकी सारा गौण हुन्छ। हेर त भिरमा बुकी हिलोमा कमल परेछ, तिमीले छोडेपछि केही त फरक परेछ, कोही नहुँदा पनि त जिउने आदत परेछ। फेरि अर्को गजलकै पालो छ। जय भावुक, 12 बर्दिया 8 बर्दिया उहाँको घर, अहिले भारत बस्नुहुन्छ। गर्नुपर्छ खुकुरी दापका कुरा, गर्नुपर्छ खुकुरी दापका कुरा, धेरै छन् यहाँ अभावका कुरा। काममा माको समेत मार्दैन ऊ, काममा माको समेत मार्दैन ऊ, हुनुपर्ने रे उसका सम्मानका कुरा, धेरै छन् यहाँ अभावका कुरा। सम्झनामै सीमित भए अहिलेसम्म, सम्झनामै सीमित भए अहिलेसम्म, सधैँ हुन्छन् गोधुली साँझका कुरा, धेरै छन् यहाँ अभावका कुरा। चेतनशील प्राणी भन्छन् मान्छेलाई, चेतनशील प्राणी भन्छन् मान्छेलाई, किन गर्छन् यार सधैँ जातका कुरा, धेरै छन् यहाँ अभावका कुरा। जिन्दगी किस्ता भयो सहकारीले गर्दा, जिन्दगी किस्ता भयो सहकारीले गर्दा, हरेस खाएर गर्छन् कालका कुरा, गर्नुपर्छ खुकुरी दापका कुरा, धेरै छन् यहाँ अभावका कुरा। जय भावुकको गजलपछि अर्को एउटा पत्र छ मसँग। सम्पूर्ण देश परदेशमा बस्नुहुने बुलबुलियन साथै बुलबुल सञ्चालक टिमलाई साहित्यिक नमन। परदेशमा बुलबुल कार्यक्रमको सुमधुर स्वर घन्किँदा निकै आनन्द लाग्छ। कति भाग्यमानी हुने परदेशका भित्ताहरू जस्तो लाग्छ। गजल प्रत्येक हप्ता पठाउन मन लाग्छ, तर कतै नयाँ बुलबुलिनहरूले वाचनको लागि ठाउँ पाउँदैनन् कि भनेर पठाउँदिनँ।
हामीले एउटा वेबसाइट बनाएका छौँ। त्यो वेबसाइटमा नेपाली गजलकारहरू जो देश विदेशमा बस्दै आउनुभएको छ, गजलकारको अभिलेख राख्ने हेतुले यो वेबसाइटको परिकल्पना गरिएको हो। यसको परिकल्पनाकार मिलन नाविक हुनुहुन्छ, जो अमेरिका बस्नुहुन्छ। यो टिममा हुने जसलाई सम्पर्क गर्दा पनि हुन्छ भनेर उहाँले तीनटा नाम पठाउनु भएको छ। मणि भट्टराई, रमेश प्रभात, देवेन्द्र कैदी पुरुष, nepalighazal.com। हामीले गजलकारको परिचय र उहाँहरूको अनुमति लिएर गजलहरू उक्त वेबसाइटमा राख्ने गर्दैछौँ। कृपया हजुरहरू उक्त वेबसाइटमा जोडिनु भएको छैन भने, जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ भनेर चितवन भरतपुर घर भई अहिले युके बस्दै आउनुभएका देवेन्द्र कैदी पुरुषले लेख्नुभयो र यो पत्रसँगै उहाँले एउटा गजल पनि पठाउनु भएको छ। उहाँको गजल यस्तो छ। दुश्मन पनि हो रक्षक पनि हो काँडा फूलको लागि। दुश्मन पनि हो काँडा पनि हो रक्षक पनि हो काँडा फूलको लागि। धेरै तल पुगे रोकिन पर्छ ढुङ्गो केही तरुलको लागि। बरु स्वतन्त्र भोक भोकै उड्न खुसी हुन्छन् उनीहरू। बरु स्वतन्त्र भोक भोकै उड्न खुसी हुन्छन् उनीहरू। सुनकै होस् पिञ्जडा कठिन हुन्छ बुलबुलको लागि। धेरै तल पुगे रोकिन पर्छ ढुङ्गो के हो तरुलको लागि। हामीले विदेशमा विदेशी धर्म संस्कृति अँगाल्नुहुन्न। हामीले विदेशमा विदेशी धर्म संस्कृति अँगाल्नुहुन्न। सोच्नुपर्छ देशको, गाउँको, वंशको अनि कुलको लागि। धेरै तल पुगे रोकिनुपर्छ ढुङ्गो केही तरुलको लागि। कि पाटो दे भन्छ कि छोरीको इज्जत दे भन्छ, कि पाटो दे भन्छ कि छोरीको इज्जत दे भन्छ। कतिसम्म गिर्छ साउ ऋण धन असुलका लागि। धेरै तल पुगे रोकिन पर्छ ढुङ्गो केही तरुलको लागि। विकास त्यस्तै हो न बाटो न स्कुल न अस्पताल छ। विकास त्यस्तै हो न बाटो न स्कुल न अस्पताल छ। सरकार गाउँ आउँछ कि सिटामोल कि झुलको लागि। धेरै तल पुगे रोकिन पर्छ ढुङ्गो के हो तरुलको लागि। गाउँमा खुट्टामा चप्पल छैन, आङमा कपडा छैन। गाउँमा खुट्टामा चप्पल छैन, आङमा कपडा छैन। तिम्रो बा आमाले लाखौं खर्चिन्छन् फजुलको लागि। धेरै तल पुगे रोकिन पर्छ ढुङ्गो के हो तरुलको लागि। म आफै पनि शर्मिन्दा छु तिम्रो सामु उपस्थित हुन। म आफै पनि शर्मिन्दा छु तिम्रो सामु उपस्थित हुन। कृपया क्षमा गरिदिनु कमसेकम मेरो भूलको लागि। दुश्मन पनि हो रक्षक पनि हो काँडा फूलको लागि। धेरै तल पुगे रोकिन पर्छ ढुङ्गो के हो तरुलको लागि। मेरो यति तेरो त्यति कित्तामा बस्नुपर्छ। मेरो यति तेरो त्यति कित्तामा बस्नुपर्छ। मरेपछि लन्ठै साफ भित्तामा बस्नुपर्छ। ज्यानलाई पुग्छ 6 फिट मात्र भए पनि माटो। ज्यानलाई पुग्छ 6 फिट मात्र भए पनि माटो। फोटो भई आखिर दुई भित्तामा बस्नुपर्छ। मरेपछि लन्ठै साफ भित्तामा बस्नुपर्छ। केका लागि घमण्ड सब लानु के नै छ र। केका लागि घमण्ड सब लानु के नै छ र। रित्तो हात नाङ्गो शरीर चितामा बस्नुपर्छ। मरेपछि लन्ठै साफ भित्तामा बस्नुपर्छ। रावण बन्नु छैन मलाई कलङ्कको भारी। रावण बन्नु छैन मलाई कलङ्कको भारी। राम जस्तै मात्र आफ्नो सीतामा बस्नुपर्छ। मेरो यति तेरो त्यति कित्तामा बस्नुपर्छ। मरेपछि लन्ठै साफ भित्तामा बस्नुपर्छ। सिरिजङ्गा 4 ताप्लेजुङबाट थापा राजनले पठाउनु भएको गजल थियो यो। यसलाई मैले वाचन गरेँ। थापा राजनपछि अब पालो छ बाबु विकल्पको। सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 4, हाल बसोबास हेटौँडा 19 बस्तीपुर भनेर लेख्नु भएको छ। देश सुधार्न कानुन लेख्छु कलम कापी चाहियो मलाई। मेरो देशको लम्बाइ चौडाइ नापी चाहियो मलाई। जङ्गलको राजा सिंह भएर होला जङ्गल मासिएको। जङ्गलको राजा सिंह भएर होला जङ्गल मासिएको। बदलिएर राजा हात्ती चाहियो मलाई। मेरो देशको लम्बाइ चौडाइ नापी चाहियो मलाई। विश्वकै नक्सा हेरेँ आज मैले। विश्वकै नक्सा हेरेँ आज मैले। मेरो देशको नक्सा माथि चाहियो मलाई। मेरो देशको लम्बाइ चौडाइ नापी चाहियो मलाई। खोसिएको मातृभूमि फिर्ता ल्याउनलाई, खोसिएको मातृभूमि फिर्ता ल्याउनलाई म जस्तै गोर्खे एउटा साथी चाहियो मलाई। देश सुधार्न कानुन लेख्छु कलम कापी चाहियो मलाई। मेरो देशको लम्बाइ चौडाइ नापी चाहियो मलाई।
बाबु विकल्पको कति मिठो गजल यो। सर्लाही जिल्ला उहाँको घर, अहिले हेटौँडा बस्नुहुन्छ र त्यहाँबाट पठाउनु भएको। तर यो गजलमा मिटर मिलेको छैन बाबुजी, अर्को पटक लेख्दाखेरि मिटर मिलाएर पठाउने गर्नुहोला। भनेको तपाईँको मिसराए उला र मिसराए सानीमा प्रयोग भएका अक्षरहरूको मात्रा फरक छ र समान अक्षरहरूको मात्रा हुने गरी मिलाउनुपर्छ भन्ने जानकारी यहाँनिर गराउँदै अब हाम्रो पालो भएको छ हामीले नियमित प्रयोग प्रस्तुत गर्दै आएको स्तम्भको
bulbulcommunication.com श्रव्य पुरस्कार।
bulbulcommunication.com श्रव्य पुरस्कार। हामीले सुरुवात गरेको आज 6 हप्ता भयो। पहिलो हप्ताको प्रश्न निलम कार्की निहारिकाको उपन्यास योगमायाबारे थियो। यो उत्तर मिलाउने सुनिता कोइराला हुनुहुन्थ्यो। दोस्रो हप्ताको प्रश्न थियो पुंसवन उपन्यासबारे। यसको सही जवाफ मिलाउने धेरैजनामध्ये नैना सुनुवार पुरस्कृत हुनुभयो। तेस्रो हप्ताको प्रश्नको सही जवाफ मिलाउने हुनुहुन्थ्यो नरेन्द्र बुढाथोकी। गोठालो जेठा मिलनको आत्मपरक निबन्ध सङ्ग्रह सम्झनाको सन्दुक थियो चौथो हप्ताको सही उत्तर। उहाँलाई पनि हामीले नगद पुरस्कार 1000 रुपियाँ पठाएका छौँ। त्यस्तै अर्को प्रश्न थियो मन उपन्यासबारे। यसको सही जवाफ भने कसैले मिलाउन सक्नु भएन। पाँचौँ प्रश्न गत हप्ताको थियो। प्रश्नमा हामीले उपन्यासको नाम एक सरको माया र लेखक जीएस पौडेल भनेर खुलाएका थियौँ। यसको सही जवाफ मिलाउनेले समय कहाँबाट कहाँसम्मको क्लिप भन्ने मात्रै मिलाउनु पर्ने थियो। झन्डै 7 जनाले सही जवाफ दिनुभएको छ र ती 7 जनामध्ये गोला प्रथाबाट पुरस्कृत हुनुभएको छ राजकुमारजी। उहाँको प्रोफाइल नाम राजकुमार-राज-K3R रहेको छ। राजकुमारजीलाई हार्दिक बधाई छ। कृपया हामीलाई bulbulcommunication.comबाट सम्पर्क गर्नुहोला। त्यहाँ गएपछि देब्रेतिर माथि साइडमा तपाईँले सम्पर्क गर्ने ठाउँ देख्नुहुन्छ र त्यहाँ आफ्नो विवरण भर्नु भएपछि तपाईँको फोन नम्बर पनि लेखेर पठाइदिनु भयो भने हामीले पाउँछौँ र हामी सम्पर्क गर्छौँ। त्यसपछि तपाईँले जित्नुभएको नगद पुरस्कार हामी यो हप्ताभित्रमा तपाईँलाई पठाउनेछौँ। अब bulbulcommunication.com श्रव्य पुरस्कारको आजको प्रश्न। आज सुनाउने अडियो हामीले बुलबुल कम्युनिकेसनको च्यानल 1बाट लिएका छौँ। डाक्टर प्रमोद ढकालको पुस्तक हो यो। अब तपाईँले दिनुपर्ने उत्तरमा हामी खोज्छौँ लेखकको नाम, यो अडियोको भाग कति हो र कुन समयदेखि कुन समयको अवधिमा यो वाचन परेको छ। यो पटक हामी गोला प्रथा नगरेर पहिलो सही जवाफ मिलाउनेलाई पुरस्कृत गर्नेछौँ। कृपया याद गर्नुहोला, एडिट गरिएको कमेन्टलाई मान्यता दिइने छैन। र अडियो क्लिप सुरु हुन्छ यसरी।
bulbulcommunication.com श्रव्य पुरस्कार।
यहाँ बुझ्नुपर्ने कुरा के छ भने स्वधर्म कहिल्यै सामान्य धर्मको प्रतिकूल हुँदैन। व्यक्तिको स्वधर्म पनि मानव धर्मको प्रतिकूल हुँदैन। स्वधर्म सामान्य धर्मको वैयक्तिकृत पाटो मात्र हो। यो कुरा अनेकौं मानवको एकत्व र प्रत्येक मानवको स्वायत्तता संयोजित हुँदा बन्ने एउटा मानव समाजलाई अनेकौं कोषको एकत्व र प्रत्येक कोषको स्वायत्तता संयोजित भएर बन्ने एउटा मानव शरीरसँग तुलना गरेर बुझ्न सहज हुन्छ। प्रश्न सुनिहाल्नुभयो, श्रव्य प्रश्न। यो डाक्टर प्रमोद ढकालको अडियो हो, कुन पुस्तकबाट लिइएको हो, कतियौँ भागको हो र त्यस अडियो अथवा भिडियोको कुन टाइम फ्रेमबाट कुन टाइम फ्रेमसम्मको वाचन हामीले यहाँ सुनाइएको हो। हतार नगरिकन उत्तर दिनुहोला, प्रत्येक सेकेन्डको अर्थ छ। त्यसकारण हतारमा लेखेर पछाडि एडिट गर्नुभन्दा फुर्सदले सही जवाफ दिनुहोला। पहिलो उत्तर मिलाउने कमेन्टलाई हामी नगद पुरस्कार 1000 प्रदान गर्नेछौँ।
bulbulcommunication.com श्रव्य पुरस्कार।
bulbulcommunication.com श्रव्य पुरस्कारको यो स्तम्भपछि अब बुलबुलमा एकैछिन विश्राम लिने बेला भएको छ। हामी अरू गजल र अरू सामग्री लिएर केही बेरमा फेरि आउनेछौँ।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
युट्युब च्यानल प्रीत की रीत सब्सक्राइब कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
bulbulcommunication.com। bulbulcommunication.com।
bulbulcommunication.com।
bulbulcommunication.com।
बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा।
हजुर के हिसाब राख्नुहुन्छ गुणैको पनि, हजुर के हिसाब राख्नुहुन्छ गुणैको पनि, यहाँ मूल्य त स्थिर हुँदैन सुनैको पनि। उसले पनि त अरूबाटै सापट लिने न हो, उसले पनि त अरूबाटै सापट लिने न हो, आफ्नै प्रकाश त कहाँ हुन्छ र जुनैको पनि, यहाँ मूल्य त स्थिर हुँदैन सुनैको पनि। मनका वेदनाहरू छछल्किएर बाहिर पोखिन्छन्, मनका वेदनाहरू छछल्किएर बाहिर पोखिन्छन्, नत्र के अर्थ हुन्छ र आँसु बिना रुनैको पनि, यहाँ मूल्य त स्थिर हुँदैन सुनैको पनि। यहाँ ईश्वर छन् र त सबथोक छ जगतमा, यहाँ ईश्वर छन् र त सबथोक छ जगतमा, हुने नै थिएन अस्तित्व नत्र कुनैको पनि, यहाँ मूल्य त स्थिर हुँदैन सुनैको पनि। सरकार के नारा लाउँछौ समृद्ध नेपाल सुखी नेपालीको, सरकार के नारा लाउँछौ समृद्ध नेपाल सुखी नेपालीको, कर्णाली अझै तडपिरहेछ अभावले नुनैको पनि। हजुर के हिसाब राख्नुहुन्छ गुणैको पनि, यहाँ मूल्य त स्थिर हुँदैन सुनैको पनि। घोराही दाङ घर भई आठबिसकोट नगरपालिका वडा नम्बर 14 रुकुम पश्चिम घर भई अहिले घोराही दाङ बस्दै आउनुभएका भूपाल मल्लको गजल हो यो। यसलाई मैले वाचन गरेर बुलबुलमा तपाईँलाई फेरि स्वागत गर्छु। बुलबुलमा अब मैले सुनाउने एउटा गजल रहेको छ र यो गजल सँगै रात्रिगन्थन पनि छ यसमा र पठाउनु भएको छ, हामीलाई पठाउनु भएको श्रोताको नाम रहेको छ गोविन्द खनाल। त्योभन्दा पनि अघि म एउटा गजल वाचन गर्छु किरण थापाको। गल्याङ नगरपालिका 2 स्याङ्जा, अहिले कक्षा 11मा अध्ययनरत छात्र लेख्नु भएको छ। उहाँको गजल सिक्दै गरेको जस्तो देख्छु मैले हेर्दा। कोही कोहीसँग यहाँ सँगै लजाउन पाए हुन्थ्यो, कोही कोहीसँग यहाँ सँगै लजाउन पाए हुन्थ्यो, कसै कसैसँग यहाँ बात जुराउन पाए हुन्थ्यो, कसै कसैले यहाँ मेरो मायाको इजहार सुम्पिदिए, उनीसँगै जीवनको हरेक पल बिताउन पाए हुन्थ्यो। आँखा ती उनको गाजलुले मेरो नयन सातो जाँदा चामलको अक्षता बनाई हेराउन जान पाए हुन्थ्यो। अँध्यारो रातमा पनि उनी लालटिन बनी आइदिए, चखेबा जोडी सरी सात जुनी बिताउन पाए हुन्थ्यो। कोही कोहीले यहाँ गुराँसको फूल कपालमा सिउरिदिए, खाली त्यो सिउँदोमा रातो सिन्दुर सिउराउन पाए हुन्थ्यो। कोही कोहीसँग यहाँ सँगै लजाउन पाए हुन्थ्यो, कसै कसैसँग यहाँ बात जुराउन पाए हुन्थ्यो।
लेख्ने कोसिस साह्रै राम्रो छ, भावना पनि असाध्यै राम्रो गरी उठाउनु भएको छ, तर पूर्णतः गजल बनाउन सक्नुभएको छैन। मिटरमा पनि अलिअलि गडबड छ र काफियालाई पनि तपाईँले अलि राम्रोसँग मिलाउनु भयो भने एकदमै राम्रो लेख्न सक्ने क्षमता छ। गल्याङ नगरपालिका 2 स्याङ्जाका किरण थापाको 11 कक्षामा पढ्दै गर्नुभएका विद्यार्थी हुनुहुन्छ। गजल लेख्ने कोसिसलाई एकचोटि सलाम गर्दै अब म एउटा पत्र र गजल वाचन गर्नतर्फ लाग्छु। गोविन्द खनाल, हरिनाथ 4, धरमपानी स्याङ्जा, हाल कुवेत लेख्नुभएको छ। गन्थन भन्नुभएको छ शीर्षकमा। मनमा अनेकौं तर्क चल्छ, केही मनमै रहन्छन्, केही पानामा केरिन्छ, केही सङ्गीसँग बाँडिन्छ, शान्त पारिन्छ। आफै सोध्छु, गुनासो गर्दिनँ, किनभने गुनासोले ऊर्जाभन्दा बढी मूर्छा पार्छ। जस्तो छ त्यस्तैमा रमाउनु, खुसी हुनु नै रमाइलो जीवन हो। रोजगार यात्राको करिब 2 दशकमा धेरै समय सहज रूपमै बित्यो, किनकि आकांक्षा साना थिए। सम्झौता पत्र अनुसारका सेवा प्राप्त हुँदा आनन्द मिलिहाल्थ्यो। यिनै साना विषयमा गडबड हुँदा पीर चिन्ता बढिहाल्छ। राहदानी आवेदन दिने समयदेखि नै झमेला सुरु हुन्छ। नियमअनुसार काम हुँदैन। अझ भनौँ भने अतिरिक्त शुल्क अर्थात् घुस नदिएसम्म काम हुँदैन। नियमानुसार काम गर्छु भन्दा यातायात होटलको खर्चले अरू बढी नोक्सानी हुन्छ। 10,000मा हुने काम 15,000 दिनुपर्ने बाध्यता सिर्जना हुन्छ। तसर्थ गैर बाटोबाट काम हुँदा दुःख पीडामा पनि खुसी हुने अवस्था छ। सरकार भिसा टिकट निशुल्क भन्छ। म्यान पावर 3 देखि 8 लाखसम्म खनखन गन्छ। एयरपोर्टमा 10,000 तिरेको भन भन्छ। हामी नारायण गोपालको गीत सम्झँदै मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ है भने झैँ हस् भन्नुपर्ने बाध्यता छ। त्यसकारण सशुल्क निश्चित रकम भइदियो भने 30-35 हजार तलबले नसक्ने भारी 3 देखि 8 लाखसम्मको बोक्न पर्दैन थियो। आजभन्दा 10-15 वर्ष अगाडि 20% यस्तो समस्या थियो भने अहिले करिब करिब सबैमा यस्तो समस्या छ। अनि कम्पनीले लामो ड्युटी लगाउने 16 घन्टासम्म काम लगाएर दुईटा बेसिक पनि नदिने समस्या छ। 100 गुणा 2 200 कम्तीमा हुनुपर्ने 160.70 केडीले टार्ने चलन चर्को छ। पहिलेको ओटी नियम हराएको छ, बिमामा समस्या छ, हाम्रा दूतावासको अवस्था निकै दयनीय छ, उजुरीको कुनै रेस्पोन्स हुँदैन। यी कुरालाई सरकार, दूतावास, रोजगारदाता मिलेर मनन गरे फेरि खुसी फर्काउन सकिन्छ। सिप दक्षता सिकेर अठोट लिएर आउँदा राम्रै अवसर पाइन्छ, अर्थ उपार्जन पनि राम्रै हुन्छ। सुर्तीजन्य मदिराजन्य वस्तु गल्फमा अमान्य हुन्छ, यिनको सङ्गत नगर्नु राम्रो हुन्छ। गन्थन लामो भयो, माफी चाहन्छु भनेर कति मिठो गरी उहाँले आफ्नो अवस्था र अरू जान खोज्नेहरूको लागि पनि बुझाउने गरी लेख्नुभएको छ। बुलबुल सुनेर सिकारु गजल लेख्ने जमर्को गरेको छु, कमजोरी सुधार्ने सुझावको अपेक्षासहित लोकप्रिय कार्यक्रममा मेरो गजल वाचन गरिदिनु हुन अनुरोध छ भन्दै गोविन्द खनालले पठाउनु भएको गजल यस्तो छ। युवाले खाडीमा नेपाली रुपियाँ छाप्छ, युवाले खाडीमा नेपाली रुपियाँ छाप्छ, बिस्तारै देशले भगौडा हुलिया छाप्छ। घामको रापले च्यातिन्छ सपना यहाँ, घामको रापले च्यातिन्छ सपना यहाँ, निशाना विहीन निकाय दुनियाँ छाप्छ, बिस्तारै देशले भगौडा हुलिया छाप्छ। पीडित जनको रगत पसिना चुस्दै, पीडित जनको रगत पसिना चुस्दै, बैरीको जितमा सन्देश मुखिया छाप्छ, बिस्तारै देशले भगौडा हुलिया छाप्छ। भोलिको उज्यालो किरण गाउँमै देख्न, भोलिको उज्यालो किरण गाउँमै देख्न, गोविन्द सन्तान उफार्न गुडिया छाप्छ। युवाले खाडीमा नेपाली रुपियाँ छाप्छ, बिस्तारै देशले भगौडा हुलिया छाप्छ। धरमपानी हरिनाथ 4 स्याङ्जाका गोविन्द खनाल, जो अहिले कुवेत बस्नुहुन्छ, उहाँको पत्र र गजल वाचन गरेपछि अब पालो भूपाल मल्लको। स्थायी ठेगाना 8 विस्कोट नगरपालिका वडा नम्बर 14 रुकुम पश्चिम, हाल घोराही दाङ लेख्नुभएको छ। हजुर के हिसाब राख्नुहुन्छ गुणैको पनि, यहाँ मूल्य त स्थिर हुँदैन सुनैको पनि। उसले पनि त अरूबाटै सापट लिने न हो, आफ्नै प्रकाश त कहाँ हुन्छ र जुनैको पनि। यहाँ मूल्य त स्थिर हुँदैन सुनैको पनि। यहाँ ईश्वर छन् र त सबथोक छ जगतमा, हुने नै थिएन अस्तित्व नत्र कुनैको पनि। अब पालो सबिन निरौलाको। उहाँले पत्र लेखेर पठाउनु भएको छ गन्थन शैलीमा र गजल लेख्नु भएको छैन। नमस्कार अच्युत सर, म बुलबुलको नियमित श्रोता, बुलबुल सङ्खुवासभा चैनपुर नगरपालिका 6 भन्ज्याङ घर हो। मेरो हाल आफ्नो कार्य र पढाइको सिलसिलामा काठमाडौँ बस्छु। उमेरले 25 काटिसक्यो। घर परिवार साथीभाइमा बिहेको प्रश्नले मलाई दिनैजसो झस्काइरहन्छ। बिहेको बारेमा रात्रिकालीन गन्थन लेख्ने प्रयास गरेको छु, मिल्यो भने वाचन गरिदिनु भनेर पठाउनु भएको छ।
बिहे कहिले गर्ने? यो प्रश्नले मलाई यति धेरै पछ्यायो कि अब त लाग्छ बिहे नगरेरै उत्तर दिनु पर्ला। आमासँग फोनमा कुरा गर्दा नि सोध्नुहुन्छ, बाबु अब त बिहे गर्ने बेला भएन र? अफिस पुग्दा साथीहरू जिस्काउँछन्, बिहे कहिले हो सबिनजी? बिहेको कार्ड लिएर कोही आउँदा पहिलो वाक्य हुन्छ, अब त तिम्रो पालो। मलाई लाग्छ बिहे एउटा सामान्य जीवन घटना हो, तर समाजले यसलाई राष्ट्रका लागि एउटा ठूलो मुद्दा बनाइदिएको छ। बिहे नहुँदासम्म मान्छे अधुरो हुन्छ भन्ने सोच कसरी बस्यो कुन्नी? हरेक पारिवारिक जमघटमा अनिवार्य रूपमा उठ्ने यो प्रश्नको सामना गर्दा विभिन्न तरिकाले उत्तर दिन्छु। कहिलेकाहीँ भन्छु म अझै सानो छु, जे होस् उमेरले त सानो भन्दिनँ। कहिले भन्छु जुनसुकै बेला गर्छु तपाईँलाई निम्ता आउँछ नि, तर जे उत्तर दिए पनि अर्को पटक फेरि त्यही प्रश्न सोधिन्छ। समाजको अचम्मको चलन छ, बिहे नगरुन्जेल चासो देखाउँछ। बिहे गरेपछि बच्चा कहिले भनेर अर्को सिरिज सुरु हुन्छ। बच्चा भयो भने अर्को कहिले भन्ने कार्यक्रम तय हुन्छ। जस्तै बिहे गरेर समस्या सकिन्छ जस्तो सोच राखिन्छ, तर म बिहे नभएर समस्या छ भन्ने सोच नै राख्दिनँ। अहिलेको पुस्ता बिहेलाई आफ्नो तयारी, सोच र प्राथमिकतासँग जोड्न चाहन्छ। पुरानो पुस्तालाई भने बिहे समयमै गर्नुपर्छ भन्ने अडान छ। उमेर बित्यो राम्रो मान्छे भेटिन्न भन्ने तर्क आउँछ, तर म भन्छु राम्रो मान्छे भेट्ने समय निर्धारण गर्ने म आफै हो, अरूले होइन। केही समय अघि एक दाईको बिहेमा गएको थिएँ। उहाँको बिहे झन्डै जबरजस्ती गराइए जस्तै थियो। बेहुला आफै अलमलमा देखिन्थे। एकातिर पुराना मान्छे खुसी, अर्कोतिर बेहुला सोचमग्न। यस्तो अवस्थामा सोच्नुपर्छ, समाजले खोजेको बिहे कि आफैले चाहेको बिहे। बिहे कहिले गर्ने भन्ने प्रश्नको उत्तर एक शब्दमै दिने हो भने जब म चाहन्छु, यही जवाफले मलाई मानसिक शान्ति दिन्छ। सायद समाजलाई यो सन्तोषजनक लाग्दैन, तर जीवन मेरै हो, बिहे मेरै हो, समय मेरै हो, निर्णय पनि मेरै हुनुपर्छ। त्यसैले मलाई बिहे कहिले गर्ने भनेर सोध्नेहरूलाई सन्देश दिन चाहन्छु, तपाईँहरूको चासोको लागि धन्यवाद, तर मेरो निर्णय म आफै लिनेछु। कति मिठो गरी लेख्नुभएको बिहे सम्बन्धी, धेरै युवाको चासो होला यो, र निकै मिठा शब्दहरू चयन गरेर पनि विषय छानेकै पनि राम्रो लाग्यो मलाई। सबिन निरौलाजी, हार्दिक धन्यवाद तपाईँलाई। यस्तो किसिमको रात्रिगन्थन पठाउँदै गर्नुहोला। मेचीनगर 9 कमल पौडेलको गजल छ अब। आजभोलि के भएको हो आफ्नै मन ठिक छैन। आजभोलि के भएको हो आफ्नै मन ठिक छैन, सम्झिएर यो हदसम्मको पागलपन ठिक छैन। शरीर मेरो, दिमाग मेरो अनि सोच पनि त मेरै हो। शरीर मेरो, दिमाग मेरो अनि सोच पनि त मेरै हो। म माथि अरूले लगाएको यतिका खटन ठिक छैन, सम्झिएर यो हदसम्मको पागलपन ठिक छैन। खेलिरहन्छ हर दिन हर पल अनेकौँ तिम्रा कुराहरू, खेलिरहन्छ हर दिन हर पल अनेकौँ तिम्रा कुराहरू, तिम्रो नाम बरबराउँदै हुने रातको ऐठन ठिक छैन, सम्झिएर यो हदसम्मको पागलपन ठिक छैन। आफैलाई आफ्नै पनि रत्तीभर ख्याल छैन मलाई, आफैलाई आफ्नै पनि रत्तीभर ख्याल छैन मलाई, कसैले तस्बिरलाई गरेका यति जतन ठिक छैन, सम्झेर यो हदसम्मको पागलपन ठिक छैन। आफ्नै मनको रोजाइलाई अङ्कुश लगाउनै सकिन, आफ्नै मनको रोजाइलाई अङ्कुश लगाउनै सकिन, अर्काको थालीको फूललाई गरेको चयन ठिक छैन, सम्झिएर यो हदसम्मको पागलपन ठिक छैन। यो गजल हामीलाई पठाउनु भएको छ कमल पौडेलले मेचीनगर 9बाट र मैले यसलाई वाचन गरेँ। हाल्यौँ आगोको घर आँखामा मेरो, यो कस्तो बस्यो डर आँखैमा मेरो। हाल्यौ आगोको घर आँखामा मेरो, यो कस्तो बस्यो डर आँखामा मेरो, लाग्दैन आस्था कोहीको आफूलाई, खै किन राखेको भर आँखामा मेरो, यो कस्तो बस्यो डर आँखामा मेरो। होला उसको पीडा बुझ्ने कोही छैन, होला उसको पीडा बुझ्ने कोही छैन, भो थप्दै नथप्नु कर आँखामा मेरो, यो कस्तो बस्यो डर आँखामा मेरो। फुल्दै भइगयो यो जीवन काँडा काँडा, फुल्दै भइगयो यो जीवन काँडा काँडा, के छल गर्यौ समथर आँखामा मेरो, यो कस्तो बस्यो डर आँखामा मेरो। धोकाको खेती गर्दै हिँड्यौ पर पर, धोकाको खेती गर्दै हिँड्यौ पर पर, रोपी एक पिपल बर आँखामा मेरो, हाल्यौ आगोको घर आँखामा मेरो, यो कस्तो बस्यो डर आँखामा मेरो। रुकुम पश्चिमका मगर मस्तको गजल थियो यो, यसलाई वाचन गरेँ मैले।
अब राजधानी खाल्डो लेख्नुभएको छ आफ्नो ठेगाना सुजन ढुङ्गेलले लेख्नुहुन्छ, मैले प्रेम तिम्रा लागि गरिनँ र मैले प्रेम न मेरा लागि गरेँ। मैले प्रेम तिम्रा लागि गर्थेँ भने केवल म हुनका लागि गर्थेँ, तिम्रा लागि गर्थेँ भने तिमी रहन्जेल गर्थेँ। मैले प्रेम केवल एक प्रेमका लागि गरेँ र आज तिमी तिमी छौ, म म छु र प्रेम पनि प्रेमकै अस्तित्वमा छ। एकपटकको प्रेम सधैँ प्रेम नै रहन्छ, तर एकपटकको भ्रम लाख प्रयासमा पनि सच्चिएर प्रेम हुन सक्दैन। सपनाको बहार भइरह्यो प्रीत मनकी प्रेयसी सधैँ, सपनाको बहार भइरह्यो प्रीत मनकी प्रेयसी सधैँ, जुनसँग नासो लिए चाहिँ यो शीत मनकी प्रेयसी सधैँ, सम्झना त भइहाल्छ विगततिर मन बहिदिए हुने, सम्झना त भइहाल्छ विगततिर मन बहिदिए पुग्ने, बिर्सिनै पो गाह्रो न हार न जित मनकी प्रेयसी सधैँ, जुनसँग नासो लिए चाहिँ यो शीत मनकी प्रेयसी सधैँ, फूलका हरेक पत्र पत्रहरूमा मिहिन मुस्कान तिम्रो, फूलका हरेक पत्र पत्रहरूमा मिहिन मुस्कान तिम्रो, दिलमा सजाई कहाँ मर्छ धित मनकी प्रेयसी सधैँ, जुनसँग नासो लिए झैँ यो शीत मनकी प्रेयसी सधैँ, मेरा हर रात जगाउँछौ एकालाप उठाएर जान्छौ, मेरा हर रात जगाउँछौ एकालाप उठाएर जान्छौ, म भित्रको कोलाहल यो मेरै गीत मनकी प्रेयसी सधैँ, सपनाको बहार भइरह्यो प्रीत मनकी प्रेयसी सधैँ, जुनसँग नासो लिए झैँ यो शीत मनकी प्रेयसी सधैँ। सुजन ढुङ्गेलको गजल सुनाएँ मैले। अब अर्को गजल छ चक्रमिलनको, दिपायल सिलगढी नगरपालिका 9 कलेना डोटीबाट लेख्नुहुन्छ। मातृभाषा दिवस 2081 को सुखद अवसरमा भेषराज बुढाथोकीद्वारा आयोजित गजल प्रतियोगितामा विजेता 3 गजल भनेर लेख्नुभएको छ र 3 मध्येको एउटा गजल सम्भवतः यो प्रथम गजल रहेछ। यो मै भई बर्को छ सुवा भार तेरो, मै भई बर्को छ सुवा भार तेरो, बस्ती छै झाडी जान्छै विचार तेरो, कहिलेसम्म जोगेल्ली तु भमरा बाटी, कहिलेसम्म जोगेल्ली तु भमरा बाटी, कति बसी सकुला म चौकीदार तेरो, बस्ती छै छाडी जान्छै विचार तेरो, न रोड काट्टै न अस्पताल बनाउने, न रोड काट्टै न अस्पताल बनाउने, गाउँले क्या बिगाड्या छ सरकार तेरो, बस्ती छै छाडी जान्छै विचार तेरो, बच्छ्यौँको गोलो हुँ मेरा साथ जनलाग, बच्छ्यौँको गोलो हुँ मेरा साथ जनलाग, परान मात्र जाला सुदिसार तेरो, बस्ती छै छाडी जान्छै विचार तेरो, बाटाकी डिठ बाटाई हुन्छ मेरी तबाई, बाटाकी डिठ बाटाई हुन्छ मेरी तबाई, आउन्या मन लाग्दैन कि काजबार तेरो, मै भई बर्को छ सुवा भार तेरो, बस्ती छै छाडी जान्छै विचार तेरो। चक्र मिलनपछि अब पालो मणि खालिङको कोलोराडो अमेरिकाबाट लेख्नुहुन्छ। नेपाली छाप्रो युट्युब च्यानलमा तपाईँको कार्यक्रम नछुटाई सुन्ने गरेको छु। म गजल लेख्न सिक्दैछु र त्यसले गर्दा पनि जानी नजानी एउटा गजल पठाएको छु, वाचन गरिदिनु भनेर पठाउनु भएको छ। मणि खालिङको गजल यस्तो छ। कुनै प्रेम मरेर अमर हुन्छ, कुनै त्यागेर अमर, कुनै प्रेम मरेर अमर हुन्छ, कुनै त्यागेर अमर, माया कुनै कारणले पनि छुट्न नपरोस् सकभर। मलाई सुनको हार चाहिँदैन अनि गुलाबको फूल, मलाई सुनको हार चाहिँदैन अनि गुलाबको फूल, नबदलिदिए पुग्छ मलाई माया गरेर हेर्ने नजर, माया कुनै कारणले पनि छुट्न नपरोस् सकभर। मायामा त्याग त सृजना विवेकको जस्तै होस्, मायामा त्याग त सृजना विवेकको जस्तै होस्, भगवान पनि पछुताओस् पुर्याउँदा सम्बन्धमा असर, माया कुनै कारणले पनि छुट्न नपरोस् सकभर। जीवनको अन्तिम इच्छा माया गर्ने मान्छेसँग रहने, जीवनको अन्तिम इच्छा माया गर्ने मान्छेसँग रहने, यसरी नै गर्न पाऊँ मृत्युपछि पनि सँगसँगै सफर। कुनै प्रेम मरेर अमर हुन्छन्, कुनै त्यागेर अमर, माया कुनै कारणले पनि छुट्न नपरोस् सकभर। अब एउटा गजल छ जीवराज शाहीको, बाजुराबाट पठाउनु भएको छ। देखाउनेले देखायो औकात, सोचेन देखाउनु हुँदैन, देखाउनेले देखायो औकात, सोचेन देखाउनु हुँदैन, मैले यति सोचेँ ऊ मूर्ख हो, मूर्खलाई चलाउनु हुँदैन। उचाइमा राखेको हतियार आफ्नै शिरमा खस्न पुग्यो, उचाइमा राखेको हतियार आफ्नै शिरमा खस्न पुग्यो, आज बल्ल बुझे कसैलाई शिरमा टेकाउनु हुँदैन। मैले यति सोचेँ ऊ मूर्ख हो, मूर्खलाई चलाउनु हुँदैन। अङ्ग्रेजहरू डराउने वीर गोर्खाली जन्मिएको बेला, अङ्ग्रेजहरू डराउने वीर गोर्खाली जन्मिएको देशमा सोचेन छिमेकीले सिमानामा आँखा लगाउनु हुँदैन। मैले यति सोचेँ ऊ मूर्ख हो, मूर्खलाई चलाउनु हुँदैन। पत्थर हो पत्थरलाई पत्थरकै दर्जामा राख्नुहोस्। पत्थर हो पत्थरलाई पत्थरकै दर्जामा राख्नुहोस्। भगवान सम्झेर हुँदैन, मन्दिरमा चढाउनु हुँदैन। मैले यति सोचेँ ऊ मूर्ख हो, त्यो मूर्खलाई चलाउनु हुँदैन। वर्षौंपछि भेटिएका प्रेमिल जोडी सोच्दा हुन्। वर्षौंपछि भेटिएका प्रेमिल जोडी सोच्दा हुन्। यो रात यत्तिकै रहोस्, सूर्य कहिल्यै उदाउनु हुँदैन। देखाउनेले देखायो औकात, सोचेन देखाउनु हुँदैन। मैले यति सोचेँ ऊ मूर्ख हो, मूर्खलाई चलाउनु हुँदैन। बाजुरा घर हुनुभएका जीवराज शाहीको यो गजल वाचन गरेँ मैले। र अब यो सँगसँगै हामी आजको बुलबुलबाट बिदा हुने बेला भएको छ। आजको कार्यक्रमका लागि तयार गरेका केही गजलहरू वाचन गर्न छुटेका छन्। म अर्को हप्ताको कार्यक्रममा अवश्य वाचन गर्नेछु। तपाईँको पनि रात्रिगन्थन शैलीका पत्र, रात्रिगन्थन कुनै विषयमाथिको अथवा गजल पठाउनु छ भने हाम्रो ठेगाना CHHAPRONEWS chhapronews@gmail.com पठाउन सक्नुहुन्छ। र अब आजको बुलबुलबाट प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल पनि बिदा हुन्छौँ। जाँदा जाँदै नरहरिनाथ गाउँपालिका 9 कालीकोट घर भई अहिले ललितपुर टिकाथलीमा रहँदै आउनुभएका गजलकार तपेन्द्र बोहरा तनावको गजल वाचन गर्दै शुभरात्रि भन्छौँ। मरिमरी दुःख गरी केही गर्न थालेपछि, मरिमरी दुःख गरी केही गर्न थालेपछि, प्रगतिशील पथमार्गमा दुई चार कदम चालेपछि, शुभेच्छु नै लागे बरै सलाई लाइटर किन्नलाई, शुभेच्छु नै लागे बरै सलाई लाइटर किन्नलाई, चुहिने त्यो झुपडीमा नौलो छानो हालेपछि, प्रगतिशील पथमार्गमा दुई चार कदम चालेपछि, कस्ता नै पो हुन्छन् होला मेरा बाका खुसीहरू, कस्ता नै पो हुन्छन् होला मेरा बाका खुसीहरू, मेरै हातले हाम्रै शत्रु एक एक गर्दै ढालेपछि, प्रगतिशील पथमार्गमा दुई चार कदम चालेपछि, आजभोलि दुनियाँकै नजरहरू ममाथि छन्, आजभोलि दुनियाँकै नजरहरू ममाथि छन्, इष्टकोट काटी बाको भोटो मैले टालेपछि, प्रगतिशील पथमार्गमा दुई चार कदम चालेपछि, काले काले भन्दै मलाई तनाव दिने सानी मैया, काले काले भन्दै मलाई तनाव दिने सानी मैया, हिँड्नै छोडिन् घरको बाटो भोटे कुकुर पालेपछि, मरिमरी दुःख गरी केही गर्न थालेपछि, प्रगतिशील पथमार्गमा दुई चार कदम चालेपछि।
बुलबुल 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 बुल।
एउटा इरानी चरा।
बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।